स्वागत छ तपाईँहरूलाई यो रात्रिकालीन भिडियोमा। यतिखेर चाहिँ मेरो रात्रिकालीन भिडियो सुरु भएको छ। म चाहिँ अब यतिखेर जङ्गल जाने तयारी चलिरहेछ, अब जङ्गल जाँदैछु। अनि तपाईँलाई जे जस्तो कार्य गरिन्छ त्यो कुरै अपडेट नै गराउने छौँ। अनि हामी जाने ठाउँ चाहिँ हाम्रो घरदेखि अब लाग्छ 15-20 मिनट लाग्छ। त्यसपछि अब हामी चाहिँ आज प्योर कुरा खाने सल्लाह भएको छ, त्यही सल्लाह पुरा गर्न जाँदैछौँ। साथीहरू चाहिँ माथि नै छ, यहाँबाट चाहिँ भाइ र म जाँदैछौँ। हाम्रो ओमे भाइ छ यहाँ, ओमे भाइ चाहिँ यसरी अगाडि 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 गइरहेछ।
सिकारी भन्नु न यार।
ल ओमे भाइ, हेलो हाई गरिदिनुहोस्।
हेलो।
र अब मटेङ्ग्रा खोज्ने काम चाहिँ जारी भइरहेछ। यति भनेपछि त बुझ्नुभयो होला, पक्कै पनि बुझ्नुभयो मटेङ्ग्रा भनेपछि। अब हेर्नुहोस्, यतिखेर चाहिँ जताततै अन्धकार छ। यो चाहिँ मेरो घर हो यो। अनि यो पारीदेखि चाहिँ अर्गल गाउँ, त्यसपछि भुस्काट, मासर्क, यो कर्ली भन्छ सायद है, कर्ली। अनि त्यसपछि यो तल देखिने चाहिँ हाम्रो हिला गाउँ हो, हिला गाउँ। म बस्ने ठाउँलाई चाहिँ रनराम भन्छ। अनि यतातिर चाहिँ पँडेर खोला, बराखोला छ। त्यो यतातिर चाहिँ खासै बत्ती चाहिँ छैन है। अनि बस्ती पनि पातलिँदै गएको छ। अनि त्यसपछि नाइटमा चाहिँ प्रायः लाइटहरू अफ नै हुन्छ कि बराखोलातिर, अनि अफ नै हुन्छ। म चाहिँ अब भ्लग बनाउँदै बनाउँदै जानु पऱ्यो। अनि तपाईँहरूलाई पनि नयाँ कुरा यसो इन्ट्रेस्टिङ देखाउन भन्ने हिसाबले मात्रै बनाउनु खोजे हो। यतिखेर चाहिँ नभए खासै त्यति साह्रो इम्प्रेसिभ चाहिँ नै त होइन, तर जे होस् हिजो अस्तिको भन्दा चाहिँ आजको लागि अलि नौलो भिडियो चाहिँ हो। रातिको बेलामा केही न केही यत्तिकै हो, क्वालिटी भनेको चाहिँ हाम्रो यहाँभन्दा बढी त हुँदैन नै। अब रातिमा चाहिँ सबै सुतिसकेको होला, सुतेको बेलामा चाहिँ धेरै बोलेर पनि हिँड्नु भएन। यो चाहिँ जिजु बाजे पालाको देखिको ढुङ्गा भन्छ। यो चाहिँ आजसम्म फोडिएको पनि छैन, केही नि गरिएको छैन। अनि हाम्रो यहाँनिर चाहिँ सानो एउटा पानीको मुहान छ। यो चाहिँ हाम्रो 4 नम्बरतिर रोल्डम भन्ने ठाउँमा चाहिँ यो पानी जान्छ यहाँबाट। यो चाहिँ पोखरी हो, पोखरी। अनि त्यसपछि अब हामी जाँदैछौँ। यतिखेर यहाँ हाम्रो उमे भाइले चाहिँ खोजिरहेको छ मटेङ्ग्रा, मटेङ्ग्रा खोजिरहेको छ। म चाहिँ अब भ्लग बनाउँदै हिँडिरहेको छु तपाईँहरूलाई यसो देखाउँ भनेर। अनि अब म आज तपाईँहरूलाई चाहिँ रन्नामको पनि नाइट भ्यू देखाउँछु, तपाईँहरूलाई प्रत्येक घर देखाउँछु। हाम्रो अब ओमे भाइ र मेरो घर त हेरि नै हालिसक्नुभयो। अब हाम्रो प्रेमबहादुर हाम्रो दाईको घर पनि देखाइदिन्छु म तपाईँहरूलाई। त्यसपछि माथि हाम्रो केटाहरूको घर, त्यसपछि पारि हाम्रो छमदाईको घर पनि देखाइदिन्छु। अँधेरो भएपछि बालेरै हिँड्नु पर्ला जस्तो छ। यहाँ मासतिर चाहिँ हामी भलिबल खेल्ने कम्पाउन्ड छ। कम्पाउन्डनिर छ। यो चाहिँ हाम्रो माथि दाईको घर हो। हो यो चाहिँ। अनि यो चाहिँ हामी बल खेल्ने ठाउँ हो। हामी यहीँनिर हो बल खेल्ने चाहिँ। हेर्न सक्नुहुन्छ टक्क लगाएर। अब चाहिँ साथीहरूसँग भेट भएपछि बनाउला, अब भर्खरलाई रोकौँ है।
यहाँ चाहिँ हाम्रो मेन हतियार यसरी छ। हामी
ल है साथीहरू, अब हाम्रो टोली सँगै जाने केटाहरूको घर चाहिँ यही नै हो। एउटाको आइसक्यो, अझ एकजनाको आउनै बाँकी छ। उपरतिर त्यो झिलिमिली बत्ती भन्छ क्या हाम्रोतिर हो, झिलिमिली बत्ती बालेको घरनिरको केटो चाहिँ आउँदैछ। अनि ऊ यो पारी ठ्याक्क बत्ती बलेको देख्नुभयो नि, यो चाहिँ हाम्रो मालदाई दाईको घर हो हाम्रो। अनि त्यसपछि हो यो रत्नामको नाइट भ्यू चाहिँ यति नै हो घर। र अब फटाफट जानुपर्छ, रात चाहिँ परिसकेको छ।
कोहीले डोको बुन्देखि देखाउनु न यहाँ।
ए हाम्रो केटो चाहिँ बहुत
सहनशील।
एकदम के भन्छ सिपमूलक काम गर्ने केटो छ क्या, होइन? राति राति पनि यस्तो गर्छ। कोही कोहीलाई आउनु चाहनुहुन्छ भने आउनु होला, यो केटो हो, तपाईँलाई राम्रोसँग पाल्छ है।
के खानु हातमा प्लास्टिक?
मसँग अनि सुख पाउँछ।
सुख पाउँछ अरे ल। नयाँ अनुहार हेर्न पाउनुहुन्छ आजको भ्लगमा चाहिँ ल।
आज लक्षण देखिनु भयो भोलि।
यो डोको बुन्न सिकाएको त म चाहिँ नि हो। यस
यो भन्ने छ।
भएका राति राति पनि डोको बुन्न पर्ने कोहीलाई दिनै नआउला जस्तो।
बुन्न दिनमा हाम्रो त रातमा पनि मजा हुन्छ।
विज्ञान फोन हान्नु
छिटजाम छिटजाम।
एउटालाई चाहिँ फोन हान्दै बोलाउनु पर्छ।
बा यस्तो त राखेको छ नि यहाँ।
एउटालाई चाहिँ फोन नानी,
मिठो ठोकियो गाइस खुट्टा चाहिँ हट्टे।
एउटालाई चाहिँ फोन नानी आउँदैन, भाउ खाने गर्छ।
आयो आउँछ न आयो जाम कि तिनवटा
यता हो क्या यता?
जाम के
आयो आउँछ न आएन आउँछ बाल भोर होइन र। म एक्लै नै हानिदिन्छु यहाँ, किन अब यिनीहरू रुन्छन् भनेर मात्रै हो
भेल्सहरू
गाइजहरू, नभए त म एक्लै काफी छु कि। जाउँ जाउँ
बोलाउनु कि लाइट टिभीसम्म छ नि।
छिटो जाउँ।
गरिरहेको छु।
हानेको
होइन मेरो साथी
पैसाहरू झन्
ए भाउ खोज्ने केटो पहिला सुरु दिउँसोभरि जस्तो अहिले फेरि भाउ खोज्छु।
साला यहाँ आएर फोन हान्नु छ।
हेर सबभन्दा ढिलो आउने कि चाहिँ यही हो।
लगा।
ल ल ल ल।
ल गाइस अब हामी तिनजना पछाडि भइएको यहाँ देखिरहेको छौँ फ्रेममा, एउटै फ्रेममा।
मेन चाहिँ म हो है।
एकजना भाइ चाहिँ यो अगाडि छ के अरे, ओमे भाइ।
हेलो, सबभन्दा उस हुनार चाहिँ म है भिडियोमा।
होनार डनै ल ओमे हो गाई। ल अब सिधै अब सक्सेस भएपछि देखाउँछौँ गाई चाहिँ अब न।